वादी आफ्नै समुदायका अरू सदस्यहरूको तुलनामा अलि फरक थिए। उनले सानैमा दुई चार अक्षर भए पनि पढ्न पाए। अरूभन्दा चेतनशील पनि भए। समुदायका लागि काम गर्न सङ्गठित नै हुनुपर्छ भन्ने लागेर हो सायद उनी नेपाल राष्ट्रिय समाज कल्याणको दैलेख जिल्लाका उपसभापति पनि भए। तर विष्णुको जिन्दगीमा यसको उल्टो असर पर्यो। उनले समुदायको उत्थानका लागि समुदायलाई नै जागरुक बनाउँछु भनेर हिँड्दै गर्दा टोल टोलमा चिलिम र सुल्पा बेच्ने अनि बाली उठाएर घर धान्ने उनकी श्रीमती र वादी समुदायका अरू महिलाहरूलाई गाउँका ठुला बडाले गाली गर्न थाले। श्रीमान नेता भएर भाषण गर्ने, श्रीमती बाली उठाउँदै हिँड्ने भनेर कतिले त छिछि र दूर दूर पनि गरे। श्रीमतीलाई गाउँलेले गरेको गालीले उनलाई नमज्जा लाग्यो अनि विष्णुले गाउँ नै छोड्ने निदो गरे। यो 2044 सालतिरको कुरा हो। उनी परिवार नै बोकेर सुर्खेत वीरेन्द्रनगरको झुप्रा नदीको किनारामा बास बस्न आए। त्यस बेलासम्म घना जङ्गलको बीचमा रहेको झुप्रा खोलाको किनारामा राजी समुदायका 5-7 घर मात्रै थिए। विष्णुवादी सहितका परिवार दैलेखबाट आएपछि 16-17 घरधुरी भए। अहिले झुप्रा बस्तीमा 135 परिवार छन्।
हाम्रा हात खुट्टा छन्, पाखुरा छन्, हामी मानिस छौँ। अर्का त बनाई खान भन्दा हामीले केही गर्नुपर्छ, आफ्नो पाखुरा बचाइ खानुपर्छ भन्ने कुरा मैले सोचेपछि म आएर यहाँ बस्ती बसेँ।
हजुर। अँ।
हजुर, म आइबसिसकेपछि हजुरको 12-13 घर थियौँ, 2-3 घर थपिएर 16 घर भयौँ।
अँ।
16 घर भइसकेपछि हजुरको समुदाय वनले मलाई 16 घर भयो। 16 घर भएपछि हजुर 45 सालमा यहाँ गाडीको भेरीको पुल बन्यो।
भेरीको पुलभन्दा पहिला हजुर आउनुभयो यहाँ?
म आएँ पहिला हजुर, 44मा म आएँ, 45मा बन्या पुल हो यो हजुर।
अँ। म भेरीको पुल आयो। अँ।
त्यो हुनाले यो पुलमा हजुरको चाइनाले काम गर्ने, टिप्पर सिप्परको काम गर्ने, यतातिर केटाकेटी लगाइयो, आफू लाग्यो, अलिअलि खाने बाटो गरियो, खाइयो, बसियो। बसिसकेपछि उही बेला कस्तो थियो बाबु, यो भेरी नदी चाहिँ माथि अल्को थियो, यो डाउन तल थियो,
ए भेरी नदी यहाँबाट कति टाढा बुवा? यो त झुप्रा भयो।
ऊ जो देखिया छ ऊ तल देखिया छ नि हजुर, त्यो वनको काखमा भेरी नदी त्यहाँ पऱ्यो।
ए अगाडि। ए अँ, हजुर अँ। ए हजुर अँ।
उस बेला हजुरको बाल्लो ढुङ्गो भन्ने कुरा चाहिँ जम्मा गर्नु पर्दैन थियो। भेरी अल्को भयो, यता र खोलो भल गयो भनेदेखि बालो यहाँ यहाँ समेत अर्को यस्तो घर जस्तो उर्मुन्थ्यो।
अँ।
हामीहरूले यो मेरो एरिया भनेर रोकेर 350 रुपियाँ टिप बालो बेच्थ्यौँ।
अँ।
त्यसो गरेर यहाँ गुजारा गरियो। गरिसकेपछि त्यहाँ गयो हजुरको 6 महिना वर्ष दिनपछि देवकोटा भन्ने फुलमणिलाई त याद पाउनुहुन्न नि, फुलमणिको बुवा देवकोटा भन्ने चाहिँ यहाँको समुदाय वनको अध्यक्ष हुनुभयो।
अँ।
भएपछि को कोले हामी 16 शर्त गर्थ्यौँ, को कोले चाहिँ विष्णुबहादुरवादीले चाहिँ समुदाय वनभित्र बस्ती बसाल्यो भनेर हल्ला गरेर निवेदन पऱ्यो त समुदाय वनबाट। मलाई भालु भुत्यारो आएर पक्रेर उहाँ लगेपछि काँक्री बिहारभित्र थुने। 2-4 दिन त्यहाँ, 2-3 दिन त्यहाँ बसियो। 2-3 दिन त्यहाँ बसेपछि हजुरको डिपुले बोलायो मलाई। डिपुले बोलाएपछि डिपु साहबले बोलाउँदाखेरि म गएँ। त्यो बस्ती बसाल्ने त तपाईँ हो गरे, ए तपाईँको नाममा रिपोर्ट छ, तपाईँले त्यो बस्ती छोडेपछि त्यहाँ चाहिँ सबैले मान्छे हट्छन्, तपाईँलाई केही धामा हुँदैन भनेर डिपु साहबले भन्नुभयो।
छोड्छन्। अँ।
मैले भने कसैले मैले बसाले होइन सर, भोगाडङ्गा मान्छे 2-4 घर राजी छन्, हामी छौँ, पेट पाल्न लागि बस्या हो, कसैको बस्ती बस्ती कसैको जिम्माबाट कोही बस्या होइन भनेपछि डिपुले तुरुन्तै भन्यो कि हजुरको तपाईँ त्यो ठाउँ छोडेर तुरुन्त अन्त जानुहोस् भन्यो। अब अन्त जाने कुरामा म पनि अलि त केही
मान्नु भएन हजुर।
पहिलादेखि अलिअलि केही 2-4 कक्षा पढेका मान्छे हो।
अँ।
डिपुले यो ठाउँ जा भनेन, त्यो ठाउँ छोड्नुहोस् भन्यो। मेरो पालो यहाँ कट्यारो थियो, यहाँबाट कट्यारो लिएर तल बसेँ हजुरको, तल छेउनिर बसेँ। भालु त्यहाँ 11-12 जना आएर घरमा आगो लगाइदिन्छु भने मैले आगो लाउने भए वनको मान्छेहरू डिपुले पठाइदिएछ, त्यो कट्यारामा आगो लाउने कट्यारा फाल्ने पनि है।
भालु भुत्यार भनेको के हो बुवा? ए अँ। अँ।
पठाएपछि मैले हजुरको अब मर्नु पर्ने, तपाईँको आज हामी मर्दैनौँ, आगो लाउन पनि दिँदैनौँ, तपाईँ डिम साहबलाई पठाउनुहोस्, तुरुन्त बल्ल आगो लाउनु नपाउनुहुन्न भनेर भनी पठाइयो। पठाएपछि सङ्घर्ष गरेर बाबु अहिले यस्तो बस्ती 120 135 घर भयो।
अँ
म 12-14 दिन जेल खाएर नै यो बस्ती यहाँ बसाले। अब
अँ।
घरहरूको सङ्ख्यासँगै यो बस्तीमा दुःखको आयतन पनि बढ्यो। हुन त यहाँ बस्न आउनेहरू कतै न कतैबाट कुनै न कुनै पीडाले लखेटिएरै आएका हुन्, तर बर्मा गए कर्मसँगै दुःखले किन छोड्थ्यो र? सबथोक स्वीकार गरे उनीहरूले। एक जर पानी पर्दा र चर्को घाम लाग्दा चाहिने ओत मात्र होइन उनीहरूका लागि यो बस्ती र बस्तीमा गच्छे अनुसार बनाएका घरहरू। तर सपना बाँड्न आउनेहरूले दिएको धोका एक जिन्दगी बाँच्न उनीहरूले काटेको दुःखभन्दा कति हो कति गहिरो छ।
खानेपानी पनि यो जेसिबीले गर्दा खानेपानी पनि हुँदैन कि, पुरै धुम्लो हुन्छ, नुहाउनै पनि भेरी जान्छौँ हामी त, नुहाउन पनि
ए, यहाँको पानीले नुहाउन नि हुन्न त्यो झुप्राको पानीले?
हुन्न अहिले।
ए अँ।
पहिला पहिला हुन्थ्यो, अहिले अब जेसिबीको कारणले गर्दा नुहाउन पनि समस्या छ कि।
यो धेरै के अरे मेसिन ल्याएर ऊ निकाल्न थालेपछि चाहिँ गाह्रो।
हजुर,
कहिलेदेखि त्यस्तो गाह्रो भयो दिदी हजुरहरूलाई?
अहिले गाह्रो त अब यो कति साल भन्छ, म त्यो साल भन्दा आउँदैन, भइसक्यो अहिले। जब यो भयो होला 12-15 वर्ष, जब यो जेसिबीले यहाँ खुट्टा टेक्यो त्यहाँदेखि हाम्रो पहिला त्यही सुम्लो पानी हुन्थ्यो र त्यही खाल्टा बनाउँथ्यौँ, त्यही मूल आउँथ्यो, त्यही मूल आएर त्यही पानी युज गर्दा त्यत्तिको खराबी थिएन, हामी त्यत्तिको बिमारी पनि हुन्थेन कि।
12-15 वर्ष भयो। अँ अँ। उम्।
अहिले अब त्यो जेसिबीले धुम्लो बनाउँछ, त्यो माथिबाट पनि धुम्लै आउँछ, अनि यो खोल्ने हो भने पनि धुम्लै आउँछ पानी।
ए,
त्यही भएर हामीलाई धेरै समस्या छ। जति हाम्रो फोटा क्यामेरा गए पनि हाम्रो दुःख कहिल्यै छुट्ने छैन।
फोटो खिच्न क्यामेरा खिच्न चाहिँ आइरहन्छन् होला होइन?
फोटा क्यामेरा त हाम्रो फोटा क्यामेराले गर्दा त
नेपालभरि
नेपाल भरिएर पनि बाहिर देश पनि गए हाम्रो फोटाहरू
अँ।
गए, तर हाम्रा दुःख कहिल्यै पनि दुःख हराएन कि।
दुःख गएनन्। अँ।
त्यही भएर अब हजुरहरू यसरी फोटा क्यामेरा खिचेर अनि हाम्रा दुःखहरू के यसो बुझेर अब हामीले भन्ने कुरा त जति पनि हामी दुःखै देखाउँछौँ, जति पत्रकार जति जनतालाई जितायौँ, जिताएर पनि केही काम भएन कि।
त्यो देखाउनु चाहिँ जे छ त्यही देखाउनु पर्यो।
जब भोट माग्दाखेरि हामी यो गर्छौँ, पानी घरमै ल्याइदिन्छौँ, अर्को घरमै भन्नुहुन्छ, जब जिताएर जानुभयो भनेपछि फर्केर पनि बोल्ने कुरा हुँदैन।
एकैचोटि अर्को चुनावमा।
अर्को चुनाव आयो भने बल्ल फेरि सुरु भयो त्यो नि कुराहरू।
अँ।
त्यही भएर हामीलाई अब सरकारले अब यस्तै पानीको व्यवस्था, बासको पासको व्यवस्था, अब यहाँ हेर्नु ऐलानी भनेर बत्तीको व्यवस्था पनि छैन, गर्मी यस्तो छ, हस्पिटल जाऊँ भने अनि कल हुँदैन, भने समयमा नेट खोज्न कहाँ कहाँ जङ्गलमा जानुपर्छ, नेटले काम गर्दैन, त्यतिखेरसम्म बिमारी भएर बच्चा मृत्युको भागमा पुगिरहेको हुन्छ, नेटले कामै गर्दैन, नेटवर्कले काम गर्दैन, अनि नगरे बिमारीलाई पनि गाह्रो।
उम्। उम्। फोनको नेटवर्कले। उम्।
अनि त्यहाँबाट केही नेटको काम गरौँ भन्यो भने यो ऐलानीमा हुँदैन भनेर भन्नुहुन्छ। अब कहिले हामीले दर्ता पाउने र कहिले हामी अहिले दर्ता भएर बस्ने र हामी अनि नेटको व्यवस्था गर्ने अनि बासको व्यवस्था गर्ने, अब हुन्छ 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 भन्न यहाँसम्म आइसक्यौँ।
उम्।
हाम्रो दिन त यसरी नै गयो, हाम्रो बालबच्चाको दिन कसरी जाला भनेर एकदम दुःख लाग्छ।
उम्। उम्।
अनि अब यस्तै हो हाम्रो दुःख भन्ने। गिटी बाल्लो थियो, गिटी बाल्न पनि अब
पहिला चाहिँ गिट्टी बालुवा हजुरले नै गर्नुहुन्थ्यो दिदी त्यहाँ निकाल्नुहुन्थ्यो?
अझै पनि गर्छौँ हामी। अब के गर्ने, अब खाने मन लाग्छ, भोगैरहौँ भन्न सकिन्न, पेटको लागि पनि काम गर्नै पर्यो कि।
उम्। उम्।
त्यही भएर गाह्रो छ खोलामा, अनि के गर्नु र।
तर पहिला जति कमाइ त हुन्न होला अहिले त।
छैन अहिले बाल्लो नै छैन, अहिले कतिपय मानिसहरू बसिरहनु भएको अब काम गर्ने ठाउँ नपाएर भनेपछि अब यस्तै हो,
उम्। अँ।
यस्तै छ। अनि अब हामीलाई सबभन्दा खानेपानी, बत्ती र अनि पानीको व्यवस्था भइदिएको भए यही ठाउँलाई पनि हामीलाई, यही ठाउँलाई पनि दर्ता गरेर अनि केही बसोबासको लागि यही ठाउँलाई दर्ता गरिदिए पनि धेरै खुसी हुन्थ्यौँ कि।
उम्। उम्।
हामीलाई अब लगेर वीरेन्द्रनगर चोकमा हामी जग्गा जमिन छैन अनि हामीलाई त्यहाँ दिनुहोस् भन्ने कुरा पनि भएन।
उम्।
हामीलाई यही नै जग्गा हामीलाई पास गरेर अनि जति पनि हामी बस्ती मिलेर हामी जति पनि हामी टुक्रा टुक्रा भएर 6 मिटर 7 मिटर भए पनि हामी यही बाँडेर पनि हामीलाई नमूना बस्ती बनाएर बस्न हामीलाई धेरै इच्छा थियो। तर कुनै सरकारले पनि यो गरिदिनुहोस् भन्दा पनि हाम्रो कुरा सुनाइ भएको छैन कि। अनि अब उताको वनले हामीलाई उताको मान्छेले पेल्छ, यता जाने हो यताको मान्छेले पेल्छ। अनि कुनै दाउरा घाँस काट्नु भने पुर्जी दिनुहोस् भन्दा पनि तपाईँहरू ऐलानी मान्छेलाई न उतातिरको हुनुहुन्छ न उतातिरको हुनुहुन्छ, हामीलाई पाइँदैन भन्नुहुन्छ। उताको वनले पनि हुँदैन, यताको वनले पनि हुँदैन। केही बाख्रा पाठा पालौँ भने पनि समस्यै छ। अब बाँच्नको विकल्प केही पनि छैन। गिट्टी बाल्लो थियो, गिट्टी बाल्लो पनि अब धनी साहुले अब नगरले के के गरेर हामीले बोलेको कुरै नै लागु भएन। हामीले त जेसिबी नलगाउने पनि धेरै अनुरोध गरे, केही पनि भएन, मानेन।
माने।
नमानेको कारणले गर्दा अहिले खोलामा केही छैन। अहिले मैले दुई चारवटा बाख्रा पाठा पालेको छु। यता लगाउने यताको समितिले गाली गर्छ, यता लगाउने यताको समितिले गाली गर्छ। त्यही भएर धेरै समस्या छ। अब के गरी के गर्ने।
दिदी।
सबै घाटबाट ल्याएको। अब यता वनले पनि पेल्छ, उता वनले पनि ल्याउन दिन्न। अनि त्यो अनि मर्या मान्छेको बाँस भेरीमा फाले आउँछ नि, त्यही अड्किया आउँछ, त्यही ल्याउँदै बार्दै गरे त्यही पनि।
हुन चाहिँ जङ्गलको बिचमा बसिया छ होइन?
अनि मान्छेले भन्छ जङ्गलको बिचमा तपाईँहरूलाई त सुविधा छ अनि केही हुँदैन भनेर भन्छ, भन्नलाई
जङ्गलको बिचमा बसिया छ, खोलाको किनारमा बसिया छ, पानी पनि छैन, दाउरा पनि छैन होइन?
छैन। अनि समस्या भन्ने हो भने अब त्यही भेरीमा पनि अहिले त धुम्लो आउन लागिहाल्यो, गाह्रो छ। र धेरै
दिदी, अनि बर्खा लाग्दा त हजुरहरूलाई त बाढी आउँछ कि यही भएको पनि डुबाउँछ कि भन्ने तनाव नै हुन्छ होला नि वर्षै पछि?
तनाव भन्दा पनि हाम्रो यहाँसम्म आएको हो त बर्खा, कति सालको कुरा, यहाँ आयो 72 सालमा यहाँसम्म आयो।
72।
अनि आएर पनि सब हाम्रो यी खोरभरि यिनी सब भित्काएको हो, यो पछि बनायो हामीले, बनायौँ। अनि अब बर्खा त यस्तै हो। अहिले अब मजाले सुत्न पाइया छ, खाना बस्न जस्तो पनि अब साउरिन गरेर खाइया छ, लाइया छ। अब बर्खामा त अलि माथि र अँध्यारो गऱ्यो भने अब कता हो हिँड्नु पर्ने भनेर पहिल्यै आफूले तयारी भए हुन्छ। टर्चको व्यवस्था, अनि बाख्रा पाठालाई अनि ऊ माथि डाँडामा लगेर राख्छौँ।
त्यही।
अहिले त यहाँ डाँडामा पनि पोहोरको बर्खाले अनि अलिअलि पहिरो आइरहेछ। अब अलिअलि वर्षा भयो भने त्यो पहिरो स्वाट्टै यहाँ आउनेछ। अहिलेदेखि चिन्ता लागिरह, पानी आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मनमा पनि छ। पानी आयो भने कता बस्ने होला, कहाँ जाने होला भन्ने चिन्तामा छौँ हामी।
कहाँ जाने भन्ने पनि हुन्छ।
पहिले झुप्रा खोलामा बालुवा चालेर पनि यिनीहरूको गुजारा चल्थ्यो। सङ्घीयता आएपछि नगरपालिकाले त्यो पनि ठेक्कामा लगाउन थाल्यो र स्थानीय युवाहरूले काम नै पाउन छोडे। महिलाहरू काला पहाड जान डराए। बेरोजगारीले गरिबीको रेखा झन गाढा बनाइदियो।
अब लेबरी काम गर्ने, कहिले ट्र्याक्टर लोड गर्ने, कहिले बजारतिर जाने, कहिले के गर्ने, अब भेटेसम्म काम सबै गरिन्छ। अब सिप सिप केही छैन त्यस्तो।
ठ्याक्कै यही भन्ने चाहिँ छैन। ए, अनि के गर्छन् त यहाँका युवाहरूले जस्तो काम विशेष गरी हुन्छ नि पढाइ सढाइ अथवा विदेश जाने, ठ्याक्कै यहाँका मान्छेहरूले गर्ने काम चाहिँ के हो?
यहाँको त्यही हो, मेन भनेको त्यही बाल्लो ढुङ्गा बनाउने हो, त्यहाँभन्दा अरू रोजगारै छैन। त्यस्तै हो, अब के गर्ने,
बालुवा ढुङ्गा नि अहिले त अब
अहिले त छैन, आजभोलि त यस्तै हो।
अनि त्यसो हुँदा चाहिँ गाह्रो त गाह्रै हुन्छ, नियमित आम्दानी नहुँदा चाहिँ गाह्रो हुन्छ होला है।
हजुर।
अनि कसरी चलाउनुहुन्छ त दैनिकी?
अब के यस्तै त, अब कहिले टिप्पर लोड गर्न जान्छौँ, कहिले यताउति, अब अलिअलि बाल्लो साल्लो बनाउने, त्यही त हो, त्यहीबाट जीविका चलिरहेछ।
अनि स्कुल पढ्नुभयो कि भएन हजुरले?
स्कुल त अब 8सम्म पढेको हो के अरे, त्यहाँदेखि अब यस्तै त सबैतिर दुःखै दुःख भयो। त्यहाँबाट अहिले चाहिँ अब यस्तै विवाह गरेर यताउति भयो, अहिले त्यस्तै भइरहेछ।
8सम्म पढेकोले पुगेन होइन त?
पुगेन।
अनि केही जस्तो तपाईँहरूलाई हुन्छ नि केही सिपमूलक तालिमहरू त्यही केही गराइदिए हुन्थ्यो त्यस्तो जस्तो लाग्छ कि लाग्दैन?
अब त्यस्तो भइदिए त अब केही न केही सिपहरू यताउति सिकिन्थ्यो के र, अब त्यस्तो केही छँदै छैन यहाँ, के गर्ने हो र।
अनि अब के गर्ने त, बल्ल 29 वर्ष हुनुभयो, अनि अब त जिन्दगी त अझै धेरै लामो छ, अनि कसरी चलाउने,
छ नि त अब, त्यही त अब हो, त्यही जिन्दगी कसरी चलाउने भन्ने प्रोसेसमा हो, अब के गर्ने हो र,
के गर्ने भन्ने थाहा छैन होइन त?
छैन।
आजकल चाहिँ के गर्नुहुन्छ दिनभरि हिजो आज?
आजभोलि हामी कहिले गाडी लोड गर्छौँ, कहिले त्यही बाल्लो ढुङ्गा बनाउँछौँ, यस्तै भइरहेको।
कति हुन्छ त्यति गरेपछि आम्दानी
त्यही त 100-150 हुन्छ। अब दिनमा अब एकै दिनमा टिप पुऱ्याउन सकिन्न, टिप पुऱ्याए त 1500 2000 रुपियाँ हुन्थ्यो, त्यसमा खानेको पैसा तिर्नुपर्छ, अनि काम गर्ने मजदुर दुईजना लागिन्छ, 750 रुपियाँ हुन्छ दिनमा।
दिनको? अँ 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 ए त्यही त, गाह्रो छ है। कति हुनुहुन्छ परिवारको सदस्य?
परिवारको सदस्य हामी 2, 4, 6, 7 जना।
7जना।
हजुर।
अनि सबैको त्यही हो कि अरूको दाइ भाउजूहरू अथवा परिवारको अरूको चाहिँ केही काम छ कि?
सबै त्यही हो, कसैको रोजगार छैन यहाँ, सबै यस्तै हो, त्यही ढुङ्गा बाल्लो गर्ने यताउति यस्तै।
अनि आफ्नो खेत बारी हुने कुरै भएन।
नै अब खेतबारी भइदिए यहाँ किन आउनु पर्थ्यो र, आफ्नै ठाउँमा गएर बसिन्थ्यो होला, अब छैन त्यस्तो।
हो त्यही त।
हजुर
जस्तो छ नि पहिला नि अब तपाईँ भेरीको किनारमा हुनुहुन्थ्यो, अब अहिले यहाँ झुप्राको किनारमा हुनुहुन्छ होइन।
हजुर।
अब बर्खा लाग्छ, बाढी आउला भन्ने डर हुन्छ, त्यो त गाह्रो त गाह्रो हुन्छ होला नि है।
गाह्रो त गाह्रो भइगयो त अब यता हेर्दा यतै भलाउने, अनि अब बर्खामा त साह्रै समस्या छ क्या।
अनि जस्तो अब दाउरा साउरा यताउति ल्याउनु पऱ्यो भने चाहिँ कहाँबाट ल्याउनुहुन्छ खानासाना पकाउनलाई?
दाउरा अब त्यस्तै त त्यही बाल्लो ओह्रालो ठाउँमा भेट्या हुन्छन्, त्यही काट्ने ल्याउने।
बगरमा ल्याएर आएकोहरू जङ्गलको काट्न पाइँदैन होइन?
हजुर। नै जङ्गलमा त अब गाह्रो छ।
ए त्यहीँ बस्नु, यसरी लाउनु बाउ त सानो हुनुहुन्छ।
बस्ती चहार्दै गर्दा हामीले दुःखका अनेक आयाम देख्यौं। गरिबीको गहिराई, दुःखको दूरी र कष्टको कहर यो बस्तीको पहिचान जस्तै रहेछ। बस्तीको बुझाइ नै छ, रोग बिमार लाग्नु भनेको काल पर्खेर बस्नु हो।
खोइ दबाई त गरेको के रे, अनि धेरै ए
त्यो बेला नि दबाई गरेको। अनि अहिले काठमाडौँतिर कता लग्यो भने चाहिँ सन्चो हुन्छ भन्छ के भन्छ त डाक्टरले?
काठमाडौँ हुन्न भनेको, काठमाडौँतिर जानु पनि भनेनन्, नेपालगञ्ज जानु पनि भनेनन्। अब घर जानु अनि दिनको यो दबाई खानु, मैले लेखिदिएछु यिनी दबाई खानु अनि घरै आराम गर्नु, अब यहाँ हुन्न अनि भनेर भन्ने।
ए
आज म अस्पतालबाट आएको 5 दिन त हुन्छ न, 5 दिन के 5 दिन हुन्छ 7 1 2 3 4 5।
ए अस्पताल।
आज यो फेरि साँझ खाने दबाई हो, दिनको एउटा खाने दबाई दिनुभएको छ यो, दिनको एउटा यो। अनि यिनीहरू फेरि 3 टाइम खाने दबाई दिएछन्। अस्ति 15 गते लगे, त्यहाँ त फेरि भिडियो एक्सरे गराएर दबाई ल्याएको, त्यो दबाईले काम गरेन। फेरि 21 गते गएको, न 21 गते गरे 19 गते गएको, 19 गते गएर अस्ति भर्खर आएको म।
ए हस्पिटलको हस्पिटल होइन?
उहीँ
खर्च नि धेरै भयो होला।
किन 20-25 हजार भइगयो पो, बिमा पनि नभरेको, बिमा भरि अलिक सस्तो हुन्थ्यो नि, बिमा पनि नभरेको। त्यो भागा 20-25 हजार पनि त्याउने गइगयो। महँगा महँगा दबाई किन्न पठाउने, त्यो उति सुईबाट हाल्छन्, बिसेकै नहुने। डाक्टर रिसिएर अब यत्रो दबाईले पनि काम गर्ने तपाईँलाई अब सिधै माथि जाने भनेर रिसे डाक्टर पनि, डाक्टर रिसे। अनि सिस्टरले डाक्टरलाई यस्तो गरेर हेरिरहनु भएको थियो, के पो भने यो के भन्नुभयो भनेर भन्यो उनीहरूले के अरे। अनि यिनी फेरि अब म सिधै माथि जाने रुन लाग्यो फेरि यिनी। त्यहाँबाट पछि फेरि अर्को दबाई बदलिदिएर फेरि त्यो दबाई सुई लगाउँदाखेरि त्यसले अलि दुखाइ कम गरेछ, अलि कम भएको थियो। अनि फेरि अब घर जानु, अनि उतै दबाई लेखिदिन्छु, घर जानुहोस्, अब उतै आराम गर्नु होला, अब हुन्न, अब तपाईँको उही पहिल्यै उ भएर रहेछ, फेरि अहिले फेरि पुरै उ हड्डी फाटेछ कि यस्तो यस्तो गर्नुहुन्छ त यहाँ पछाडि हो यो यति फाटो भएको छ गरे खिएर गरे।
करङ अँ ए।
तर पार्टीका कार्यक्रम हुँदा गाडी नै बोकेर जुलुस उठाउन आउने राजनीतिक दलहरूले गाउँले बिरामी हुँदा एउटा एम्बुलेन्स पठाएर उद्धार गरेको सम्झना छैन झुप्राका नागरिकलाई।
मागेर के गर्ने हो र? अनि अबिर सबिर घसाघस हुन्छ त्यहाँ तल, सबै बोलाएर भेला हुन्छौँ त्यहाँ चौतारीमा। अनि नेता बनिसकेपछि हेर्ने कुरो हुँदैन, त्यही हो। अब हिजो उसको माओवादीको पार्टीमा गयौँ,
लिन आयो कि गाडी चढेर जानुभयो?
गाडी लिएर गाडी बस पठाएको थियो त।
उताबाट बस पठाएको थिएँ, अनि सबै जानुभयो गाउँभरि?
गयौँ, कोही गयो कोही गएनौँ, कोही अब काम गर्न गयो, कोही हामी मात्र गयौँ। हामी दुई चारजना यो गाउँबाट गयौँ, पाँच छजना यो गाउँबाट, अरू अरू पनि धेरै थिए तलबाट, त्यहाँ सुबाखुनाबाट गए।
अनि दल ऊहरू त्यस्ता नेताहरूले बिरामी भएको बेलामा चाहिँ गाडी पठाउँछन् कि पठाउनुहुन्न तपाईँहरूलाई बिरामी?
पठाउन्नन्, पठाउँदैनन्, आफ्नै पैसा भएपछि हो दबाई पानी गर्ने, नत्र मर्ने त्यही हो।
अनि के गफ सुनेर आउनुभयो त, के भाषण सुनेर आउनुभयो उता गएर?
हामी त एकछिन त्यहाँ चौतारीमा, त्यो उसमा हाई स्कुलको चौतारीमा एकछिन बस्यौँ। त्यहाँ त के नाम गरे किशोर,
ठुला मान्छे प्रचण्ड नाम गरेका?
हो, उहाँ आउने बेला जिपमा त्यहाँ झर्नुभयो। त्यहाँ त ग्वार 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 लगेर त्यहाँ मञ्चमा अरू मान्छेलाई बसालेको थियो प्रहरी चौकीहरूले। त्यहाँ त्यस बेला हामीलाई पानी तिर्खा पनि लाग्यो, खरो भयो, हामी आइहाल्यौँ, भाषण सुनेनौँ, दनादन हिँडिहाल्यौँ हामी। बरु पोहोर एमालेकोमा गएको थियौँ, ए लाइन लागेर जाँदाखेरि अनि तिर्खा लाग्यो होला, बाटामा मिनी वाटर बोतलमा पानी दिएको थियो हामीलाई। एकचोटि त कट्ठै भरै केही पनि नै, त्यसै
एमालेकोमा पनि जानुभएको थियो?
गएको थियौँ।
भनेपछि दल नेताहरूले कार्यक्रमहरू त्यस्तो गर्दा चाहिँ बोलाइराख्छन् होइन त जसले पनि?
बोलाउँछन्, बोलाउँछन्।
त्यही त।
कोहलपुर सुर्खेत विद्युत प्रसारण लाइन यही बस्ती भएर जान्छ, तर बस्ती अन्धकारमा छ। जङ्गलै जङ्गलको बीचमा बस्ती छ, तर घाँस दाउराको अभाव छ। बर्खामा बाढी र हिउँदमा व्याधि बोकेर आउने झुप्रा खोला र भेरी नदी छेउछाउमै छन् उनीहरू, तर खानेपानी छैन। जुलुसमा मान्छे चाहिँदा र चुनावमा भोट पाइँदासम्म मात्रै यी बस्तीमा पुग्नेहरू अरू बेला यहाँका मान्छेलाई किन मान्छे जस्तै व्यवहार गर्न सक्दैनन्? समाजवाद उन्मुख राज्यमा के एउटा मान्छेले अर्को मान्छेलाई यतिसम्म विभेद गर्न सक्छ? के राज्यले आफ्नै नागरिकलाई नागरिक नै स्वीकार नगर्न मिल्छ?